किन भन्दाखेरि हामीले यो समय खुसी साट्ने समय हो। हामी आनन्दित छौँ अनि आनन्दलाई तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ। हामी खुसी छौँ अनि यो खुसीलाई बाँड्न चाहन्छौँ। र आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशू यो संसारमा संसारको पापहरूलाई उठाइ लैजानको निम्ति, मानिसहरूको कष्टहरूलाई उठाइ लैजानको निम्ति यो संसारमा आउनुभएको कारणले गर्दा आज पर्यन्त हामी ख्रीष्ट येशूको जन्म मनाउँछौँ। तथापि बाइबलमा अनि ख्रीष्ट येशू स्वयंले पनि उहाँको जन्म मनाउनु भन्नुभएको छैन। तर हामी आफै खुसी भएर अघि कोही पनि व्यक्तिहरूलाई हामीले मलाई देऊ भनेर मात्रै होइन, खुसी भएर पनि हामी केही कुरा मानिसहरूलाई टक्राउन चाहन्छौँ। त्यसरी नै परमेश्वरलाई पनि असल कुराहरू खुसीको साथमा हामी टक्राउन चाहन्छौँ। अनि ख्रीष्ट येशूले संसारमा कहिले पनि आफ्नो महिमा खोज्नु भएन, उहाँ एउटा सेवक जस्तो भएर सेवा गर्नुभयो। अनि प्रभुले यसरी भन्नुभयो, मानिसको पुत्र चाहिँ सेवा लिनको लागि होइन, सेवा दिनको लागि आए। अनि उहाँले यसरी भन्नुभएको छ, आफ्नो चेला 12 जना चेलाहरूको खुट्टा धुनुभयो। अनि उहाँले भन्नुभयो, तिमीहरूले मलाई प्रभु र गुरु भन्छौ अनि त्यो ठिकै भन्छौ, तर पनि मैले तिमीहरूको खुट्टा धोएको छु। यदि मैले गुरु भइकन तिमीहरूको खुट्टा धोएको छु भने तिमीहरूले पनि एक अर्कामा त्यसै गर। भन्नुको मतलब चाहिँ खुट्टा ल्याउ ल्याउ धुनु, म धोइदिन्छु भन्नु खोजेको होइन, तर त्यसरी नै एक अर्काको सेवा गर। अनि हामी यो संसारमा चाहिँ जतिजना व्यक्तिले ख्रीष्ट येशूलाई चिन्छ, ख्रीष्ट येशूलाई बुझ्छ, ऊ व्यक्तिहरू चाहिँ सेवा खोज्ने खालको होइन, सेवा दिने खालको हुनुपर्छ। ख्रीष्ट येशूले यो संसारमा आउँदै गर्दाखेरि उहाँ आफैले यति साह्रो ख्रीष्ट येशूको जीवनलाई हेरेर मैले यसो विचार गरेको, उहाँको विभिन्न कुराहरू अहिले पनि मानिसहरूले सेलिब्रेट गरिराखेको छ, उत्सव मनाइराखेको छ। जस्तो जन्मदिन, अघि उहाँको जन्म उत्सव मनाइराखेका छौँ। हामीले ख्रीष्ट येशूको जन्म उत्सव मनाएको, जन्म जयन्ती मनाएको होइन। किनभने मरेकाहरूको जयन्ती मनाइन्छ, तर जिउँदाहरूको चाहिँ उत्सव मनाइन्छ। अनि उहाँ मरेको मरेको हुनु भएन, उहाँ फेरि बौरी उठ्नुभयो। त्यही कारणले गर्दाखेरि उहाँको जन्म उत्सव हामी मनाउँछौँ। फेरि पनि यहाँ तपाईँलाई भन्न चाहन्छु, तपाईँले यहाँ अघि हामीले पढेको थियौँ, एउटा खण्ड पढेको थियौँ है, बादमा केही कुराहरू म तपाईँको खण्ड यो अगाडि हाम्रो पास्टर अमृतले पढ्नुभएको खण्डबाट पनि अलिकति केही कुरा बताउन चाहन्छु। अनि छोटो मेरो सन्देशलाई म राख्न चाहन्छु। उहाँको जन्म मनाइन्छ, उहाँको कार्यहरू पनि मान्छेले सेलिब्रेट गरिरहेको छ, दिनै मनाएर होइन, तर जब जब हामी उहाँको कार्यहरूलाई हेर्छौँ हामी रमाउँछौँ। अहिले पनि उहाँले गर्नुभएको कार्यहरूमा हामी खुसी मनाउँछौँ, हामी इन्जोय गर्छौँ, हामी आनन्दित हुन्छौँ। किनभने अघि हामीले गीत गायौँ, कौन है कौन है राजाओं का राजा, कौन है कौन है प्रभु का प्रभु, येशू है उसका नाम, तो करो जय जयकार, करो जय जयकार। किन हामी उहाँको कार्यलाई इन्जोय गरेको, सेलिब्रेट गरेको? पानी पे चल्ता है, उहाँ पानीमाथि चल्नुहुन्छ, उहाँ पानीमाथि हिँड्नुभयो। त्यति मात्र नभएर उहाँले 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो। खालि 5 रोटी र 2 माछा, इभन मृतक चिजहरू, मरिसकेको फ्राई गरेको चिजहरू पनि वृद्धि गराउन सक्नुहुन्छ उहाँले। रोटीलाई पनि उहाँले वृद्धि गराउनु भयो, भिडलाई खुवाउनु भयो, मरेकाहरूलाई जगाउनु भयो, दृष्टिविहीनहरूको आँखा खोलिदिनु भयो, गुँगाहरू बोल्न सक्ने भए। त्यही कारणले गर्दा उहाँले गर्नुभएको आश्चर्य कर्महरू आज पनि मान्छेले हामी सेलिब्रेट गरिराखेका छौँ गीतहरूद्वारा। आज पनि हामीले उहाँको कार्यहरूको उत्सव मनाइराखेका छौँ। त्यति मात्रै नभएर उहाँको चरित्र पनि आजसम्म हामी सेलिब्रेट गरिराखेका छौँ। किनभने ख्रीष्ट येशू जस्तो हरेक तरिकाले इभन महान व्यक्तिहरू जो चाहिँ अरू धर्म कर्म मान्ने व्यक्तिहरूले पनि ख्रीष्ट येशूको विषयमा महान कुराहरू गरेको हामी पाउँछौँ। किनभने उहाँको चरित्रलाई कुनै एकजना महान व्यक्ति, म उहाँको नाम भन्न चाहदिनँ, कसैलाई ठोस पस्न सक्छ, कुनै महान व्यक्ति, उहाँ ठुलो धर्मगुरु हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। अनि उहाँले यसरी भन्नुभएको छ कि एकजना व्यक्तिमा हामी ईश्वरको प्रतिरूप देख्न सक्छौँ, त्यो चाहिँ ख्रीष्ट येशू हो। हरेक चरित्रको हिसाबले पनि, हरेक चरित्रको हिसाबले पनि बाइबलले भन्छ उहाँ सबै कुराबाट परीक्षित हुनुभयो, तर पनि उहाँ पाप रहित हुनुभयो। उहाँले जीवनमा एउटा पनि गल्ती गर्नु भएन, उहाँले जीवनमा एउटा पनि पाप गर्नु भएन। उहाँको जीवनलाई हेऱ्यो भनेदेखि उहाँले मुख हेरेर कसैको न्याय गर्नु भएन। कोही मान्छे ठुलो छ, प्रतिष्ठित छ भन्दैमा उसैको पक्षमा कहिले न्याय गर्नु भएन। त्यो समयमा सदुकी र फरिसीहरू भन्ने यहुदी धर्ममा सबैभन्दा ठुला मानिसहरू थिए, प्रतिष्ठित मानिसहरू थिए। तर उनीहरूको कर्तुतलाई हेरेर उहाँले सिधा भन्नुहुन्थ्यो, तिमीहरू चाहिँ चुनाले पोतेको चिहान हो। बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, तर भित्र चाहिँ सिनो हुन्छ, भित्र चाहिँ नराम्रो कुराहरू हुन्छ। उहाँले कुनै पनि व्यक्तिलाई फाइदाको हिसाबले न्याय गर्नु भएन अनि कुनै पनि व्यक्तिलाई अन्याय गर्नु भएन। उहाँले पापीलाई अँगाल्नु भयो, तर धर्मी हुँ भनेर मानिसहरूलाई दबाउने व्यक्तिहरूलाई उहाँले हप्काउनु भयो। किनभने उहाँको चरित्रलाई मात्रै हेऱ्यो भने पनि आज संसारमा कसैलाई पुज्न योग्य छ, यदि संसारमा कसैलाई पछ्याउन योग्य छ भने ख्रीष्ट येशू हुनुहुन्छ। यदि उहाँको चरित्रलाई मात्रै, उहाँको आश्चर्य कर्मलाई छोडिदिउँ, उहाँको जन्मको विषयलाई छोडिदिउँ, किनभने उहाँको जस्तो जन्म अद्भुत कसैको भएको छैन। कन्या गर्भवती भएर बालकको जन्म भएको छ। त्यो कुरा 700 वर्ष अगाडि नै अगमबानी भविष्यवाणी भएको छ। यशायाको किताबमा म तपाईँहरूलाई अलिकति पढ्न चाहन्छु। यशायाको किताबमा यशाया 7 अध्यायमा, यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष जस्तो अगाडि लेखिएको किताब हो। यसै कारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ, तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। यहाँनिर तपाईँले अर्को ठाउँमा हेर्नुभयो भने फेरि येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि थुप्रो छ। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै उहाँको विषयमा 200वटा भन्दा बेसी भविष्यवाणीहरू लेखिएको छ। तर फेरि म अर्को ठाउँमा एउटा खण्ड पढ्न चाहन्छु जहाँनिर लेखिएको छ यशाया 9:6 देखि, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरे स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। भन्नुको मतलब संसारको कुनै पनि तागतले ख्रीष्ट येशूको राज्य रोक्न सक्दैन। संसारको कुनै जेलले, संसारको कुनै शक्तिले ख्रीष्ट येशूको राज्यलाई रोक्न सक्दैन। यदि सबैभन्दा बेसी सताइएको कुनै धर्मग्रन्थ छ भने त्यो बाइबल हो। किनभने यति धेरै बाइबल संसारमा जलाइयो, यति धेरै जलाइयो, त्यति धेरै अरू कुनै धर्मग्रन्थ जलाइएको भए आज अस्तित्वमा हुने थिएन। संसारमा यति धेरै क्रिस्चियनहरू मारियो, आज पनि धेरैजना व्यक्तिले यसरी भन्छ 1 लाख क्रिस्चियनहरू संसारभरि मारिन्छन्, संसारभरि एक वर्षभित्रमा। यति धेरै डरलाग्दो सतावट भयो, मान्छेले संसारमा सतावट लिए, तर पनि उहाँको राज्य बढेको बढेकै छ। अनि मानिसहरू त्रसित छन्, मानिसहरू त्रसित छन् अनि यसलाई रोक्न खोजिराखेको छ। तर बाइबलले भन्छ परम प्रभुको जोशले यो गर्नेछ। अनि बाइबलले यसरी भन्छ, म काम गर्छु, मलाई कसले रोक्न सक्छ? विशेष आज सेलिब्रेसनको दिन, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, येशूको जन्म त्यत्तिकै जन्मेर आउँ भनेर आउनुभएको होइन। मानिसहरूले उहाँमाथि विश्वास गरून् र साँचो परमेश्वरलाई जानु र अनन्त जीवन पाओस् भनेर येशू ख्रीष्ट जन्मिनुभन्दा 200 वर्ष अगाडिदेखि, सरी 1600 वर्ष अगाडिदेखि नै येशू ख्रीष्टको विषयमा लेख्दै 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 आयो। 200वटा भन्दा बेसी एकजना व्यक्तिको विषयमा भविष्यवाणी लेखिएको छ, जुन भविष्यवाणी सबै पुरा भएको छ अनि कतिवटा दोस्रो आगमनमा पुरा हुनेछ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, जतिजनाले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ अनि विश्वास गर्नुभएको छैन, हजुरहरूलाई पनि म उत्साह दिन चाहन्छु। यो संसारमा मृत्युहरूको मृतक देशमा, मृत्यु लोकमा यो मर्दै गरेको संसारलाई आशा दिनको लागि ख्रीष्ट येशू आउनुभयो। उहाँले आफ्नो चरित्रको पनि मान्छेले सेलिब्रेट गर्छन्। अर्को नम्बरमा उहाँको शिक्षाको पनि मान्छेले सेलिब्रेट गर्छन्। यो शिक्षा, ख्रीष्ट येशूको शिक्षा पूरा रूपमा नअपनाए तापनि लियो टल्स्टोय जस्तो व्यक्तिहरूले खालि डाँडाको उपदेश मात्रैलाई आफ्नो जीवनको सार बनाएर संसारमा सबैभन्दा ठुलो, एकदमै ठुलो दार्शनिकहरू बने। म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँको शिक्षा मात्रै होइन, उहाँको शिक्षा मात्रै होइन, उहाँको मृत्युलाई पनि मान्छेले सेलिब्रेट गर्छौँ। हामी सेलिब्रेट गरिराखेका हुन्छौँ, मानिसहरूले सेलिब्रेट गर्छन्, किनभने उहाँको मृत्यु सामान्य मृत्यु होइन। उहाँ जन्मिनुभन्दा धेरै वर्ष अगाडि नै उहाँको मृत्युको विषयमा लेखिएको छ। अनि उहाँको मृत्युद्वारा नै हामीले जीवन पाएका छौँ। उहाँको मृत्युद्वारा नै हामीले जीवन पाएका छौँ। बाइबलले भन्छ, यसै पर्वतमा परमप्रभुले सारा जातिको निम्ति मिठा मिठा भोजन तयार गर्नुभएको छ। त्यो पर्वत भनेको कलवरी डाँडा, जहाँनिर ख्रीष्ट येशू मर्नुभयो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, मानिसहरूले त्यति मात्रै होइन, मानिसहरूले उहाँको पुनरुत्थानलाई पनि सेलिब्रेट गर्छ, किनभने येशू मात्रै संसारमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ मरेको मर्नु मात्रै भएन, उहाँ जन्मिनु मात्रै भएन, असल काम गर्नु मात्रै भएन, असल तरिकाले जिउनु मात्रै भएन, असल शिक्षा मात्रै दिनु भएन, अनि सारा मानिस जातिको निम्ति मर्नु मात्रै भएन, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि आज संसारमा ईश्वर कहलाइएका हरेक व्यक्तिको ईश्वर चाहिँ काल भयो, किनभने सबै ईश्वरलाई कालले जिते, तर ख्रीष्ट येशू मात्र एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ कालको पनि ईश्वर भए, किनभने उहाँ काललाई जितेर तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यही कारणले गर्दाखेरि आजको दिन पनि क्रिस्चियनहरूले, आज संसारभरिका मानिसहरूले क्रिसमस सेलिब्रेट गरिराखेका छन्। जानेर होस् अथवा अन्जानमा होस्, उहाँको जन्मोत्सव मनाउनु भनेको उहाँले संसारलाई जितेको भन्ने कुराको प्रमाण हो। जानेर होस् अथवा अन्जानमा होस्, उहाँमा आनन्दित हुनु भनेको उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ भन्ने कुराको घोषणा गरेको। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, उहाँ फेरि बौरी उठ्नु भएको छ। अनि उहाँको बौरी उठ्नलाई के भयो भन्दाखेरि चाहिँ मृत्यु चाहिँ विजयमा निलिएको छ। मृत्यु विजयमा निलिएको छ। एक दिन ख्रीष्ट येशू विश्वास गर्नेहरूलाई लिनको लागि आउनुहुनेछ। त्यतिखेर तपाईँले पनि अनन्त जीवनलाई आफ्नो इभन यो मरणशील शरीरलाई पनि अविनाशी शरीरमा परिणत भएको तपाईँले थाहा गर्नुहुनेछ। अर्को नम्बरमा मानिसहरूले येशूको दोस्रो आगमनलाई पनि सेलिब्रेट गर्छ। ख्रीष्ट येशू खालि मरेको मरेको हुनु भएन, बौरी उठ्नुभयो, खालि बौरी उठ्नु भएन, उहाँ स्वर्गतिर जानुभएको छ। एक दिन उहाँमाथि विश्वास गर्ने हरेक व्यक्तिलाई लिनको लागि उहाँ आउँदै हुनुहुन्छ। त्यही कारणले गर्दा हामी सुसमाचार प्रचार गर्छौँ। त्यही कारणले गर्दा आज हामी विश्वासमा स्थिर रहन्छौँ। त्यही कारणले गर्दा आज हामी छिमेकीलाई प्रभु येशूको विषयमा बताउँछौँ, किनभने उहाँ फेरि आउँदै हुनुहुन्छ। उहाँ फेरि आउँदै हुनुहुन्छ। यदि हामीले यो कुरा बताएनौँ भने हामीले सबैभन्दा ठुलो अपराध गरेका हुन्छौँ त्यो छिमेकीलाई। यो कुरा बताएनौँ भने हामीले भेट्ने हरेक मान्छेमाथि हामीले अपराध गरेका हुन्छौँ, हरेक मान्छेमाथि हामीले अन्याय गरेका हुन्छौँ, किनभने हामीले चुप लागेर बस्दै गर्दा त्यो व्यक्तिलाई हामीले जीवनबाट वञ्चित बनाएका हुन्छौँ। अनि एक दिन त्यो व्यक्तिले भन्नेछ, म तिमीसँग उठेँ, तिमीसँग सुतेँ, तिमीसँग हिँडेँ, तर मेरो यो विषयमा, यो जीवनको विषयमा तिमीले मलाई एकपल्ट पनि किन सुनाएनौ? अनि म तपाईँलाई सुनाउन चाहन्छु, उहाँमा मात्रै जीवन छ। अनि अघि हामीले पढ्यौँ, एउटा कुरा पढेर शुभकामना तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा पढेर फेरि पनि अघि पढेको कुरा पढेर म शुभकामना सन्देशलाई टुङ्ग्याउन चाहन्छु। त्यही इलाकाका गोठालाहरू थिए, त्यही इलाकाका गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। सुन्नुहोस्, आज मान्छेहरू परमेश्वरको तेजहरू चम्किँदा पनि मान्छेहरू डराउँछन्, अनि संसारको कतिवटा कुरा हुँदाखेरि पनि मान्छे डराइरहेको हुन्छ। तर यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ त्यो तेजले साह्रै मान्छे डराए। तब स्वर्गदूतले तिनलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा डरमा तपाईँ जिराख्नु हुँदैछ भने, तपाईँ भोलि के हुन्छ भन्ने डरमा तपाईँ जिराख्नु भएको छ, तपाईँ अन्यलतामा जिराख्नु भएको छ, तपाईँको वरिपरि डरै डर छ, अनि मृत्यु पछाडि तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने डरमा हुनुहुन्छ, तपाईँले अनन्त जीवन पाउनुभयो कि भएन भन्ने कुरामा तपाईँ डरमा हुनुहुन्छ भनेदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नडराउनुहोस्। किन भन्दाखेरि चाहिँ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। खालि क्रिस्चियनहरूको लागि मात्रै होइन, सबै मानिसहरूको निम्ति हुनेछ। सुन्नुहोस् है, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगामा बेरेर र डुँडमा सुताइराखेका भेटाउनेछौ। येशू ख्रीष्ट सारा संसारको मुक्तिदाता ख्रीष्ट येशू चाहिँ जन्मिनुभयो संसारमा। के को लागि? तपाईँ र मेरो डर, मृत्युको भय हटाउनुको लागि, तपाईँ र मेरो अन्यलताको भय हटाउनुको लागि, तपाईँ र मेरो विभिन्न किसिमको रोगहरूमाथिको भय हटाउनुको निम्ति, तपाईँ र मेरो अभावको भय हटाउनुको निम्ति, तपाईँ र मेरो विभिन्न किसिमको डरहरूमा मान्छे जिराखेको छ।
तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले मृत्युलाई जीवनमा निल्नु भएको छ, उहाँले डरलाई आनन्दमा निल्नु भएको छ, उहाँले अन्यलतालाई चाहिँ नि एकदम निश्चयतामा निलिदिनु भएको छ। तपाईँ र मेरो छोटो जीवनलाई अनन्ततामा परिवर्तन गरिदिनु भएको छ येशू ख्रीष्ट येशू, जसले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि कतिजना व्यक्तिले भन्छ अघि मरेसार कि के भन्छ, खाएसार कि लाएसार, मरेपछि लम्पसार। पहिला पहिला म मेरो आमालाई मम्मीलाई सुसमाचार सुनाउँदाखेरि उहाँले भन्नुहुन्थ्यो, म खाएसार कि लाएसार, मरेपछि लम्पसार, मरेपछि दुमै राजा भन्नुहुन्थ्यो उहाँले। अनि कति कसले देखेको छ भन्ने कुरा गर्छ कतिजनाले यो कुरा सुनायो भने। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यही देखेको छैन र हामी एकदमै होसियार हुनुपर्छ। मृत्यु पछाडिको जीवन रहेछ भनेदेखि तपाईँ र मैले सारा कुरा गुमाउनेछौँ। कतिजनाले विश्वास गर्नु चाहिँ रिस्क उठाउनु हो भन्छ, होइन, विश्वास नगर्नु चाहिँ ठुलो रिस्क हो। तपाईँ र म मरिसकेपछि फर्केर आउनु सक्दैनौँ। अनि तपाईँ र मैले मान्दै गरेको, तपाईँले मैले विश्वास गर्दै गरेको कुरा धरातल चाहिँ सही छैन भने तपाईँ र म समस्यामा पर्छौँ। तपाईँ र म त्यतिखेर समस्यामा पर्छौँ जतिखेर हामीले मान्दै गरेको। मैले कतिजनालाई साथीहरूलाई भने, ठिक छ, आफ्नो आफ्नो धर्म मान्नु ठुलो कुरा छैन, तर म एउटा कुरा भन्छु म तपाईँलाई, यदि आज तपाईँ मर्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ? के तपाईँले पछ्याउँदै गरेको कुरामा तपाईँ निश्चित हुनुहुन्छ? के तपाईँ आफ्नो मुक्तिमा निश्चित हुनुहुन्छ? अनि मैले भने तपाईँले मान्दै गरेको, म कुनै पनि धर्मलाई विरोध गर्दैन, तर तपाईँले मान्दै गरेको धर्ममा के तपाईँलाई निश्चय गरिएको छ तपाईँले मुक्ति मोक्ष पाउनुहुन्छ? के तपाईँलाई उदाहरणको लागि ख्रीष्ट येशूलाई विश्वास गरेर तपाईँले अनन्त जीवन पाउनु भएन भने ख्रीष्ट येशूलाई तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले भन्नुभएको कुरा हो यो अनन्त जीवन, विश्वास गर्नेलाई अनन्त जीवन। तर तपाईँले विश्वास गरेको कुरामा तपाईँले त्यसो भन्दाखेरि तपाईँले भन्नुभएको हो यहाँनिर मोक्ष पाउनुको लागि मलाई विश्वास गर भनेर, किन मोक्ष दिनु भएन भनेर तपाईँले भन्दाखेरि उसले मैले कहाँ भनेको छु भन्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ? म साथीहरूलाई म जहिले पनि त्यसो भन्ने गर्छु, किनभने ख्रीष्ट येशूले मात्रै मोक्ष, उद्धार र मुक्तिको विषयमा ग्यारेन्टी दिनुभएको छ। प्रभुले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, मलाई विश्वास गर्ने मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। बाटो, सत्य र जीवन म नै हो, पुनरुत्थान र जीवन म नै हो। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ र बाँच्ने र विश्वास गर्ने कोही पनि मर्ने छैन। अनि बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने कसैको पनि जीवन नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यति धेरै बाइबलभरि तपाईँले ग्यारेन्टी पाउनुहुन्छ। ख्रीष्ट येशू स्वयंले बोल्नुभएको, जसले मृत्युलाई जित्नुभयो, जो विश्वासयोग्य हुनुहुन्छ, जो हिजो आज र सधैँभरि योग्यको हुनुहुन्छ। अनि 2000 साल वर्ष अगाडि मरे तापनि आज उहाँको नाममा उहाँले आश्चर्य कर्म गर्नुहुन्छ। आज उहाँको नाउँमा उहाँले मानिसहरूलाई चङ्गाइ दिनुहुन्छ, मानिसहरूलाई शान्ति दिनुहुन्छ, मानिसहरूको हृदयमा उहाँले शान्ति ल्याउनुहुन्छ। यस्तो प्रभुले तपाईँलाई भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो र मलाई मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट हुँदैन। यो एसोरेन्स आज तपाईँलाई फेरि पनि यो क्रिसमस दिनमा तपाईँलाई म दिन चाहन्छु र परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिउन्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।